मलाई दिनुभएको छ। हामी छोटो वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। हामी अलिक थोरै छौँ आज। ठिकै छ, प्रभुले जतिजना ल्याउनु भयो, हामीहरू मण्डलीभित्र छौँ। यो भजन सङ्ग्रह यो 15 नम्बरबाट, अध्याय भने पनि, अब नम्बर भने पनि, भजन 15बाट म केही कुराहरू आज मण्डली परिवारको बिचमा राख्न चाहन्छु। भजन सङ्ग्रह 15। यसरी लेखिएको छ शीर्षकमा, परमेश्वरले चाहनु भएको मानिस, दाऊदको भजन। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्छ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्नेहरू कहिल्यै पनि डग्ने छैन। आमेन। यो पाँचवटा पदहरूबाट आज हामी केही शिक्षाहरू, परमेश्वरले हामीहरूलाई के भन्न खोजिराख्नु भएको र हामीले सिक्नुपर्ने दुई चारवटा कुराहरू हामी यहाँबाट हेर्नेछौँ। यो हप्ता मैले वचन बोल्नुपर्ने अनि सोचिराखेको थिएँ के बोल्ने होला भनेर। अब धेरैचोटि बोलिन्छ है, कतिचोटि त दोहोरियो पनि होला, अब खै कता अब त्यो थाहा नै हुँदैन, लेखेर राखेको छैन है। अनि त्यसो हुँदाखेरि अब सबैजनाले अब पालो पालो यसो मिलेर वचनहरू बोल्दै जानु पर्ला। सबैले बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अनि यहाँ अगाडि आएर बोलेन भने अब कहिले सिक्ने फेरि? सिक्ने मौका पनि यही हो। त्यस कारणले हामी सबैले आफूले पाएका आशिषहरू पुलपिटमा आएर बाँड्ने कोसिस गर्नुपर्ने हुन्छ। अनि प्रभुले मलाई यो भजन सङ्ग्रह 15बाट केही कुराहरू बाँड्नको निम्ति अगुवाई गर्नुभयो। अनि म पढ्दै थिएँ, म यो अङ्ग्रेजी र नेपाली दुइटैलाई कम्पेयर गरेर अध्ययन गर्दै थिएँ। यो एक अध्याय, के अरे, यो 1देखि 5सम्म हेर्दाखेरि तपाईँले शीर्षकमा के देख्नुहुन्छ भन्दाखेरि, परमेश्वरले चाहनु भएको मानिस, परमेश्वरले चाहनु भएको मानिस, परमेश्वरले मन पराउने मानिस, हैन, कसरी भन्ने त्यसलाई, हैन, हामीले जसरी भन्दा नि भयो, परमेश्वरले मन पराउनु भएको मानिस। यहाँ तपाईँले 1 पदमा हेर्नुभयो भने, हे परमेश्वर, यो दाउदले भनिराखेको है त, दाउद राजाले भनिराखेको, तपाईँको पवित्र वासस्थानमा अथवा तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउँछ त? अथवा तपाईँको पवित्र पर्वतमा को बस्न पाउँछ त? यसलाई अब अलिकति सिम्प्लिफाई गर्दाखेरि चाहिँ, यसलाई अझै अलिकति सरलीकरण गर्दाखेरि चाहिँ परमेश्वरको नजिक को हुन सक्छ त? परमेश्वरको नजिक को जान सक्छ? अथवा परमेश्वरलाई कस्ता प्रकारका मानिसहरू मन पर्ने रहेछ त भन्दाखेरि मैले यसो हेर्दै गएँ है त, हेर्दै गएको। अनि तपाईँले 2, 3, 4 पदमा तपाईँले हेर्नुभयो भने तिन तिनवटा कुराहरू लेखेको रहेछ क्या। 2 पदमा तिनटा, 3 पदमा तिनटा, 4 पदमा पनि तिनटा रहेछ। 3, 3, 3, 9। अनि तल यो 5 पदमा चाहिँ दुईटा मात्रै दिएको रहेछ, त्यहाँ पनि तिनटै गरिदिए भए हुने।
अब हामीले सुझाव दिन मिल्दैन है त, लेख्ने मान्छे लेखिसक्यो होइन। तीन तीनवटा रहेछ। त्यो के के हो भन्दाखेरि हेर्नुहोस् है त, बडो गजब रहेछ कि तीन तीनवटा गुण भएका मानिसहरू चाहिँ परमेश्वरको नजिकमा जान सक्ने रहेछ। अब हेर्नुहोस् है, त्यो अब दुई पदमा हेरौँ है त, कस्तो मानिस त, कस्तो मानिस परमेश्वरको पवित्र स्थानमा बास गर्न सक्ने रहेछ अथवा परमेश्वरसँग कस्तो मान्छे चाहिँ क्लोज हुन सक्ने रहेछ भन्दाखेरि अब दुई पदमा तिनवटा कुराहरू दिएको छ, हेर्नुहोस् है त। पहिलो कुरो चाहिँ जसको चाल के छ, सबैले भन्नुहोस् त, जसको चाल निर्दोष, एउटा कुरा थियो। अनि त्यसपछि दोस्रोमा के छ, जसले ठिक ठिक काम गर्छ, त्यो दुईटा भयो। अनि अर्को तिनवटा के अरे तेस्रोमा के रहेछ, हृदयबाट के गर्छ, सत्य बोल्छ। त्यहाँ तिनवटा पोइन्टहरू रहेछ है। कस्तो राम्रो कुरा रहेछ। कस्तो मान्छे चाहिँ परमेश्वरको नजिक हुन सक्ने रहेछ त भन्दाखेरि पहिलो कुरो जसको चाल निर्दोष छ है त। निर्दोष भन्छ नि होइन, दोष नलागेको, एकदम निर्दोष है त। यो एकदमै कुनै छल कपट नभएको है त, निर्दोष, कसैले दोष लगाउन नसक्ने मान्छे, हतपत दोष लगाउन नसक्ने मान्छे, चालचलन एकदमै राम्रो है त, कसैले दोष लगाउन नसक्ने एउटा निर्दोष मान्छे हुनुपर्ने रहेछ है त। अनि त्यसपछि दोस्रोमा चाहिँ जसले ठिक ठिक काम गर्छ। यसको उल्टो के हुन्छ त, बेठिक बेठिक काम गर्छ हैन। अब दाउदको बेलामा पनि त यस्तो मान्छेहरू रहेछ नि त, त्यही भएर दाउदले ठिक ठिक काम गर्नुपर्छ भने हैन। अनि कोही मान्छेहरू अलिक बेठिक बेठिक काम गर्ने मान्छेहरू पनि हुन्छ। त्यस कारणले परमेश्वरसँग नजिक हुनको लागि चाहिँ हामी विश्वासीहरू चाहिँ ठिक ठिक काम गर्ने हुनु पर्यो। के हो त यो ठिक ठिक काम भनेको? ठिक ठिक काम भनेको चाहिँ परमेश्वरलाई मन पर्दो काम, परमेश्वरको वचनमा लेखिए अनुसारको काम, त्यस्तै प्रकारको जीवन हामीले जिउनु पर्यो। मानिसहरूले हामीलाई दोष नलगाउने काम हामीले गर्नु पर्यो, निर्दोष जीवन जिउनु पर्यो, ठिक ठिक काम गर्नु पर्यो। अनि त्यसपछि दुईकै अनि तेस्रो पोइन्टमा चाहिँ के छ भने हृदयबाट सत्य बोल्नु पर्यो। हृदयबाट है त, एकदम चाहिँ हैन, from the bottom of हैन हार्ट भन्छ नि, हृदयबाट नै सत्य बोल्ने। तर कतिचोटि म त्यस्तै हुन्छ, हामी धेरैचोटि त्यस्तो गर्छौँ है त। सत्य चाहिँ खालि यो घाँटीभन्दा माथिबाट मात्रै सत्य बोलिरहेको हुन्छ, अनि भित्र चाहिँ सत्य छैन क्या। यो मुखले मात्र, ओठले मात्र सत्य बोल्छ, अनि त्यो भित्र हृदयबाट सत्य बोलिरहेको हुँदैन। भित्र झुटो र बाहिर हामी सत्य कुराहरू गरेको जस्तो गर्छौँ। तर त्यसो गर्नु नहुने रहेछ। दुई पद अनुसार चाहिँ त्यहाँ तिनवटा कुरा है त, निर्दोष चालको हुनु पर्यो, ठिक ठिक काम गर्नु पर्यो, अनि हृदयभित्रबाट नै सत्य बोल्नु पर्यो। आमेन। तिनवटा कुरा कति महत्त्वपूर्ण कुरा छ कि निर्दोष चाल, ठिक ठिक काम गर्ने हुनु पर्यो, र भित्री हृदयबाट नै हामीले सत्य बोल्नुपर्छ। अनि त्यसपछि अब हामी के अरे यो 3 पदमा जाउँ। 3 पद अनुसार चाहिँ कस्तो प्रकारका मानिसहरूलाई परमेश्वरले मन पराउनु हुने रहेछ त भन्दाखेरि अब हेर्नुहोस् है, 3 पदमा पनि तिनवटा कुरा छ, 3 3 3 9 अनि तल 5 पदमा 2, 11वटा कुरा हामी यहाँ देख्छौँ। अब 3 पदमा चाहिँ 3 पदको पहिलो कुरा चाहिँ के छ भने आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन। हेर्नुहोस् है त, अरू होइन, हामीले जिब्रोले अरूको निन्दा गर्ने, स्ल्यान्डर भन्छ इङ्ग्लिसमा है त, अरूको निन्दा गर्ने, अरूको विकार गर्ने, अरूको विषयमा नराम्रो कुराहरू गर्ने, यस्तो कुराहरू, अरूको निन्दा गर्दैन है त, जिब्रोले अरूको निन्दा गर्दैन, पहिलो नम्बर थियो। दोस्रो कुरो चाहिँ आफ्नो छिमेकीको बिगार गर्दैन। दोस्रो कुरो आफ्नो छिमेकी। अनि तपाईँ र मैले चाहिँ छिमेकी भन्ने बित्तिकै हामी अरूको घरलाई हेर्छौँ, पल्लो घर वल्लो घर होइन, हामी घरलाई हेर्छौँ, छिमेकी हो, त्यो पनि छिमेकी नै हो, तर छिमेकी भनेको चाहिँ हाम्रो साथीभाइ हैन, हाम्रो अङ्कल होला, आन्टी होला, दाइ होला, भाइ होला, श्रीमान होला, श्रीमती होला, छोराछोरी होला, आफ्नो रिलेटिभ्सहरू होला। आफ्नो छिमेकीको पनि बिगार गर्नु हुँदैन, छिमेकीको पनि कुभलो गर्नु हुँदैन, आफ्नै मान्छेको पनि बिगार गर्नु हुँदैन। जसले छिमेकीको बिगार गर्दैन त्यस्ता मान्छेहरू मेरो नजिक हुनेछन्, मलाई त्यस्तो मान्छेहरू मनपर्छ भनेर प्रभुले भन्नुहुन्छ यहाँ। अनि त्यसपछि तेस्रोमा आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। मैले अस्ति पनि एउटा प्रसङ्ग जोडेँ, आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। मैले अस्ति यहाँ भनेको भनेन कुनै, यो फेसबुकको एउटा काण्ड भयो मलाई पनि, सानो काण्ड, धेरै ठुलो काण्ड त होइन, सानो काण्ड भयो मलाई पनि फेसबुक। अनि मैले अलिअलि चिनेको एकजना भाइले मेरो फेसबुकमा मलाई यस्तो किसिमले कमेन्ट गर्यो, डरलाग्दो कमेन्ट गर्यो, मलाई कमेन्ट गर्यो, एकदमै नेगेटिभ कमेन्ट गर्यो, मलाई यसरी कमेन्ट गर्यो, तँ को होस् भन्ने कुरो दुनियाँले थाहा पायो भनेदेखि तँलाई बाँकी राख्दैनन् भन्छ। तँ को होस् भन्ने कुरो तेरो विश्वासीले थाहा पायो भने, तँलाई प्रार्थना गर्ने साथीहरूले थाहा पायो भने तँलाई एकदमै अप्ठ्यारो पार्छ भन्यो। अनि मैले त अब त्यो साथीले भनेअनुसार त मैले त चेलीबेटी बेचबिखन गरे जस्तो भयो, होइन, किडनी बेचे जस्तो भयो, गैर धन्दा गरेको जस्तो भयो। अनि एकछिन त्यस्तै त्यस्तै हाँसो भयो मलाई। त्यसरी एक प्रकारको मेन्टल्ली मलाई अलिक दुःख दियो। अनि हामीले फेसबुकहरू अनफ्रेन्ड गरिदियो यताउता, अहिले शान्त भयो। कुनै नराम्रो काम गरेको छ जस्तो लाग्दैन मलाई, है त। मैले यहाँ एउटा जोड्न मात्रै खोजेको, आफ्नो साथीभाइको अपवाद फैलाउँदैन है, त्यसो गर्नु हुँदैन, कसैको कुभलो चिताउनु हुँदैन, होइन। मान्छेले गरिराखेको सेवकाई, मान्छेले गरिराखेको कामप्रति नै ठुलो शङ्का उब्जाइदिनु हुँदैन, त्यसलाई भन्छ अपवाद, है त। कलङ्क फैलाइदिनु हुँदैन। अनि जसले यस्तो गर्छ परमेश्वरलाई मन पर्दैन। आफ्नै भाइको अपवाद फैलाउने मान्छेलाई पनि सायद प्रभुले मन पराउनुहुन्न त्यो कुराहरू, है त। अब यो त्यति नौलो कुराहरू छैन। अब 4 पदमा जाउँ, हेर्नुहोस् त, 4 पदमा चाहिँ भ्रष्ट मानिसलाई घृणा गर्छ। अनि म यसो यो सोचिराखेको थिएँ, भ्रष्ट मानिसलाई घृणा गर्छ भन्नाले नयाँ करारमा त हामी कसरी पढ्छौँ भन्दाखेरि दुश्मनलाई पनि प्रेम गर्नुपर्छ भन्छ। अब यो घृणा भनेको चाहिँ भ्रष्ट मानिससँग सङ्गत गर्नु हुँदैन, होइन। हामीले भ्रष्ट मानिस देख्ने बित्तिकै, होइन, अब अलिकति नराम्रो क्यारेक्टर भएको मान्छे देख्ने बित्तिकै, होइन, नाकै थुनेर भेट्नै हुन्न, जयमसी गर्नुहुन्न, त्यस्तो त नहोला, होइन, त्यस्तो गर्नु हुँदैन। तर दाउदले यहाँ लेखिरहेको कुरो चाहिँ खराब मान्छेसँग सङ्गत गर्नु हुँदैन। आमेन। खराब मान्छेसँग सङ्गत गर्नु हुँदैन। जस्तो सङ्गत गरिन्छ हामी त्यस्तै हुने हो। चोरको सङ्गत गर्दै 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 गयो भने चोरले पक्कै सज्जन हुन त सिकाउँदैन, चोरै हुन सिकाउँछ, होइन। जाँड रक्सी खाने मान्छेसँग सङ्गत गर्दै गर्दै गयो भने त्यसले पक्कै साधु हुन त सिकाउँदैन, खाऊ न चाखौँ अलिअलि गर्दै गर्दै साथीलाई पनि जँड्याहा बनाउँछ। जस्तो आफू त्यस्तै च्यापो बनाउँछ। त्यस कारणले गर्दाखेरि सङ्गत, है त। अब यो घृणा भन्नाले त्यस्तो मान्छे देख्ने बित्तिकै थुक्नु त भएन, तर सङ्गत गर्नु भएन। त्यस्तो किसिमको गलत मान्छेसँगको सङ्गतले आफू पनि गलत बाटोमा जाने सम्भावना हुन्छ। त्यस कारणले हामीले सङ्गत गर्नु हुँदैन। अहिले हामीले बस्दै गरेको घरमा, होस्टेलमा पहिला हाम्रो एकजना छिमेकी, हामी बसेको घरको पल्लोपट्टिको घरमा टाँसिएकै, त्यो छिमेकीले के गर्थ्यो भन्दाखेरि अरू बेला नथुक्ने, हामी बाहिर निस्किएपछि हामीलाई देखेपछि थुक्ने। अब हेर्नुहोस् है, छिमेकीलाई कसरी प्रेम गर्ने? धेरै गाह्रो। अरू बेला नथुक्ने, हामी बाहिर निस्किएपछि पिच्चो थुक्ने। एकदम घोर विरोधी क्रिस्चियनको, विश्वासीलाई एकदम एकदम घृणा गर्ने। त्यो भनेको हाम्रो मुखैमा थुके जस्तो हो नि त। हामी जब देख्छ छतबाट पिच्चो थुक्ने। अनि बाइबलमा लेखेको छ छिमेकीलाई प्रेम गर्नु। कसरी प्रेम गर्ने? धेरै गाह्रो छ। त्यस कारणले इसाई जीवन त्यति सजिलो पनि छैन। वचनमा लेखे अनुसार हैन, जिउन धेरै गाह्रो छ। कहिलेकाहीँ आराधना गर्दै गरेको बेलामा झ्यालमा ढुङ्गा हानेर जान्छ। अनि बाइबलले त्यसलाई पनि प्रेम गर्नु भन्छ। अनि हाम्रै एउटा ब्याचको एकजना भाइले त झ्यालमा ढुङ्गा हाने मान्छे देखेछ, खेद्दै गएर नखुसँग खेदेर गएर पिटेछ। मलाई त ठिकै लाग्यो है त, होइन? किन त्यसो गर्ने त? आराधना गरिराखेको छ, सङ्गति गरिरहेको छ, साह्रै डिस्टर्ब भएको छ भने कुरा गर्ने नि त, ढुङ्गै हानेर किन जाने? अनि सबै मान्छे सबैले सहएर बस्दैन। एकजना भाइले चाहिँ खेदी खेदी कुटेर आएँ भन्थ्यो। अनि के भन्नु अब, होइन? बाहिर त त्यसो गर्नु हुँदैन भने भित्रभित्र त ठिकै गरे जस्तो नि लाग्यो, किन ढुङ्गा हान्ने, होइन? धेरै गाह्रो छ है त। त्यस कारणले हाम्रो त्यस्तो छिमेकी, अहिलेको छिमेकी होइन, तपाईँहरू अहिलेको छिमेकी त हाम्रो एकदमै राम्रो सम्बन्ध छ, त्योभन्दा पहिलाको छिमेकीले त्यसो गर्थ्यो है त। घृणा, यो 4 पदको कुरा गरेको मैले है त। अब यस्तो मान्छेहरूलाई पनि जति नै मन नपर्ने मान्छे भए पनि देख्ने बित्तिकै भुइँमा किन थुक्नु पर्यो त, होइन? त्यो त हामीलाई नै थुकेको जस्तो हुन्छ नि त, हामीलाई नै थुके जस्तो हुन्छ। त्यस कारणले जसले अरूलाई घृणा गर्छ, जसले गलत काम गर्छ, गलत काम गर्ने मान्छेसँग सङ्गत नगर्नु भन्ने चाहिँ प्रभुको वचन छ। 4 पदमा कुरा गरिरहेको। अनि त्यसपछि यसको ठ्याक्कै उल्टो हेर्नु है त, तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्छ। परमप्रभुको भय मान्नेहरूलाई आदर गर्छ। कुसङ्गतमा लाग्नेहरूसँग सङ्गतै गर्दैन, तर परमप्रभुको भय मान्ने मान्छेहरूलाई आदर गर्छ र गर्नुपर्छ। र त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले माया गर्नुहुन्छ र उहाँले मन पराउनुहुन्छ। 4 पदकै तेस्रो कुरा चाहिँ जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। हेर्नुहोस् है, अब यो कुराहरू जति सजिलोसँग लेखेको छ प्रभुको वचनमा, व्यवहारिक जीवनमा यसलाई लागू गर्न त्यतिकै गाह्रो छ। हेर्नुहोस् है, अब यहाँ भनिरहेको कुरो चाहिँ कस्तो मान्छे चाहिँ परमेश्वरलाई मनपर्ने रहेछ त भन्दाखेरि आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। हेर्नुहोस् है, यो भनेको के हो हैन? जस्तो एउटा उदाहरणको लागि हामी यसरी भनौँ न, यो भनेको के हो त? आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन भन्नाले बोली परिवर्तन नगर्ने कुरो, प्रतिज्ञा परिवर्तन नगर्ने कुरो। गर्छु भनेर प्रभुसँग बाचा गरिसकेपछि हैन, मलाई नोक्सानी नै हुने जस्तो भयो भने पनि प्रभुलाई बाचा गरेको कुरो प्रतिज्ञा गर्ने मान्छेहरू, पुरा गर्ने मान्छेहरू हैन। यसलाई उदाहरण कसरी दिने होला हैन? उदाहरणको लागि प्रभु म तपाईँलाई भनौँ न फलानु कुरामा म सक्सेस भयो भने म प्रभु तपाईँलाई 1000 रुपियाँ दिन्छु, एउटा सानो उदाहरण। तर तपाईँ सक्सेस त हुनु भएन फेरि, हुन्छ होला भनेको भएन, अब 1000 रुपियाँ दिने नि प्रभुलाई। हामीले प्रभुलाई बाचा गरिसकेका छौँ, दिन्छु भनेपछि प्रभुलाई हामीले दिनु पर्यो। एउटा सानो उदाहरण है त, यो मिल्यो कि मिलेन मलाई थाहा भएन, तर मैले भन्न खोजेको चाहिँ आफ्नो हानि हुँदाखेरि पनि आफूले गरेको प्रतिज्ञाहरू बदल्नु हुँदैन। र जसले बदल्दैन त्यस्ता मान्छेहरू प्रभुको नजिक हुन सक्छन्। भजन सङ्ग्रह 15 यही कुरो लेखिराखेको छ। अनि त्यसपछि अन्तिम पदमा हेरौँ हामी, 5 पदमा, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन है त।
जसले आफ्नो पैसा ब्याजमा लाउँदैन। अनि यो कुराहरू गर्दाखेरि अनि धेरैचोटि मान्छेहरूले प्रश्न सोध्ने गर्छन्, क्रिस्चियनले पैसा ब्याङ्कमा राख्नुहुन्छ कि हुँदैन, है त? ब्याङ्कमा राख्नुहुन्छ कि हुँदैन? ब्याङ्कमा त पैसा ब्याज आउँछ नि त। मेरो तर्क के हो भने मलाई त्यस्तो जस्तो लाग्दैन। क्रिस्चियनले पनि पैसाहरू ब्याजमा लाउन मिल्छ भन्नाले ब्याङ्कमा राख्न मिल्छ, ब्याङ्कमा त राख्नै पर्यो सुरक्षाको लागि। अब ब्याङ्कले 2-3% कति ब्याज दिन्छ क्यारे, त्यो त लिनै पर्ला होइन। अब तपाईँ यस्तो ब्याङ्कमा राखेको पैसाको ब्याज पनि लिनुहुन्न, तपाईँले लिइराख्नु भएको छैन भने हाम्रो चर्चलाई दिनु होला, हामी लिन्छौँ है त, चर्चमा राख्नु पर्ला। तर यहाँ तपाईँले फेरि मैले भन्न खोजेको कुरै यस्तो, ब्याङ्कमा हामीले पैसाहरू राख्छौँ सुरक्षाको लागि, ब्याङ्कको ब्याजको कुरा भन्दा पनि यहाँ गरेको कुरो चाहिँ के हो भने तपाईँले हामीसँग कुनै रुपियाँ पैसा छ भने 36% ब्याज हो, त्यस्तोहरू चाहिँ गर्नु हुँदैन। 30% ब्याज, डरलाग्दो ब्याज लाउने रहेछ नि त गाउँघरतिर, मैले सुन्छु है त, 36% ब्याज। अनि अस्ति हाम्रो एकजना साथीले आफ्नो छोरा के अरे के भन्छ यो अस्ट्रेलिया पठाउनको लागि थुप्रो पैसा जम्मा गर्नुपर्ने रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो 1 लाख रुपियाँको एक दिनमा 5,000 ब्याज लिन्छ अरे। भन्नाले 1 लाखको 5,000 एक दिनको, जस्तो 5 लाख रुपियाँ लियो भने कति भयो? दिनको कति तिर्नु पर्यो? 25,000 तिर्नु पर्यो हरेक दिन। अनि त्यस्तो हुँदो रहेछ, मैले त्यो सुने, 1 लाखको दिनको होइन होला सायद, महिनाको है क्या, महिनाको, दिनको होइन, महिनाको 5,000 भने त्यो पनि म्याक्सिमम भयो नि त, थुप्रो थुप्रो पैसा तिर्नु पर्ने भयो। अनि उहाँले त्यसरी कुरा गर्दै हुनुहुन्थ्यो। अनि हो, एउटा क्रिस्चियनसँग पैसा छ, जस्तो तपाईँसँग पैसा छ, अब हाम्रै एउटा कोही विश्वासी भाइ, हाम्रै होइन, हाम्रै चर्चको कुनै दाजुभाइ दिदीबहिनीलाई जरुरत पर्यो भने अस्ट्रेलिया जानको लागि अब हामी पैसा अलिअलि भएको मान्छेले पनि मलाई नि 5,000 चाहिन्छ महिनाको, त्यसो गर्नु हुँदैन भनेको खास, त्यो गर्नु हुँदैन। बिना ब्याजको पैसा चलाउन दिउँ न, होइन? किन त्यसो गर्ने? त्यस कारणले हामीभित्र पनि यदि पैसाहरू हामीले लेनदेन गर्नु पर्यो भने हामी बिना ब्याज पैसाहरू लेनदेन गर्छौँ। अस्ति हामीले त्यो साथीलाई, हामीले अलिकति पैसा थियो हामीसँग, अलिकति पैसा थियो, अनि त्यो साथीले कति 3-4 महिना राख्नुभयो, अनि जति थियो हाम्रो ब्याक गरिदिनु भयो। अनि मलाई फोन गर्दै हुनुहुन्थ्यो, सर तपाईँलाई अलिकति बढाएर दिन सकिनँ, माफ गर्नु होला। होइन होइन, मलाई बढाएर दिनु पर्दैन, हामीले तपाईँलाई जति दिएको तपाईँले फर्काउनु भयो, हामी त्यसमै खुसी छौँ, धेरै धन्यवाद भने, होइन? यो ब्याज लाउँदैन भनेको यो कुनै कमजोर भाइलाई, कुनै पैसा जरुरत भएको मान्छेलाई हामीसँग 2-4 पैसा छ भनेदेखि ब्याज लगाएर म 1000 दिन्छु, दिने बेला मलाई 1500 ब्याक गर, हो त्यस्तो कुरो ठिक होइन भनेको बाइबलले। ब्याजमा लाउँदैन भनेको चाहिँ त्यो कुरो गरेको जस्तो मैले बुझ्छु है त। अब ब्याङ्कमै पैसा राख्नु हुँदैन भन्ने कुरो होइन। अनि गाउँतिर चाहिँ 36% ब्याज हुन्छ है, एकदमै डरलाग्दो है त। अनि मान्छेहरू धेरै फँसेको छ त्यस्तोहरूमा, तिर्नै सक्दैन हतपत। कि त एकदमै राम्रो व्यवसाय गर्नु पर्यो, राम्रो व्यवसाय गरेन भनेदेखि 36%मा ऋण लिएर मान्छे डुब्ने मात्रै हो। बाइबलले त्यसो गर्नु हुँदैन भन्छ है त। अनि त्यसपछि यसमा 5 पदको दोस्रोमा चाहिँ निर्दोषको विरुद्धमा घुस लिँदैन। हेर्नुहोस्, यसमा अब घुसको कुरा आयो, घुस लिनु हुँदैन होइन। हामी अब यो त पुलपिटबाट कुरा गर्दाखेरि त क्रिस्चियनले घुस लिनु हुँदैन र क्रिस्चियनले घुस दिनु पनि हुँदैन, घुस लिनु पनि हुँदैन। अब यसमा थुप्रै कुराहरू होला, हामी अहिले यति मात्र भनौँ, घुस लिनु पनि हुँदैन, क्रिस्चियनले घुस दिनु पनि हुँदैन। यस्ता काम गर्नेहरू कहिल्यै पनि के गर्ने छैनन्, यस्ता काम गर्ने कहिले पनि के गर्ने छैन, कहिल्यै पनि डग्ने छैन। भन्नाले असल काम गर्ने मान्छेहरू कहिले पनि डग्ने छैन। आमेन। अलिक जोडले आमेन भन्नुहोस्। आमेन।
असल काम गर्नेहरू कहिल्यै पनि डग्ने छैनन् है त। यी कुराहरू हामी यहाँ देख्छौँ है त। त्यस कारणले गर्दाखेरि मैले 3 3 9, 11वटा कुराहरू तपाईँले घरमा गएर पढ्नु होला। तपाईँले 11वटा पोइन्टहरू यहाँ पाउनुहुन्छ है, धेरै इम्पोर्टेन्ट कुरो। त्यस कारणले गर्दाखेरि हामी समारिटन चर्च परिवारका हामी एक एकजना विश्वासीहरूलाई होइन, हामी सबैजना परमेश्वरको निम्ति प्रिय विश्वासीहरू बनौँ, प्रिय छोराछोरीहरू बनौँ होइन। उहाँको भवनमा, उहाँको पवित्र स्थानमा बास पाउनको लागि, उहाँसँग क्लोज हुनको लागि, उहाँसँग नजिक हुनको लागि अनि यो पाँचवटा पदहरूमा लेखिएका 11वटा कुराहरूलाई मनन गर्नलाई प्रयत्न गरौँ अनि प्रभुले हामीहरूलाई आशिष दिनुहुनेछ। आमेन। धेरै धन्यवाद। म यति।